नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई गुगल म्यापमा तपाईको घर, अफिस, कम्पनी, अर्गनाइजेसन अथवा कुनै पनि एड्रेसको लोकेसनलाई कसरी एड गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। त्यसको लागि तपाईले सजिलैसँग तपाईकै मोबाइलबाटै यो सब काम गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईले भिडियो फर्स्टदेखि लास्टसम्म ध्यान दिएर हेर्नुहोला। र यस भिडियोमा म तपाईहरुलाई गुगल म्यापमा कसरी कुनै पनि लोकेसनलाई सजिलो तरिकाले कसरी एड गर्ने भन्ने बारेमा सिकाउनेछु। त्यसको लागि तपाईको मोबाइलमा रहेको गुगल म्याप भन्ने एप ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर गुगलको जुन म्याप भन्ने एप छ यसलाई ओपन गर्नुहोला र फर्स्टमा तपाईले के कुरा ध्यान दिनुपर्ने हुन्छ भनेदेखि यो एप तपाईको अपडेट भएको छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईको मोबाइलमा रहेको गुगल प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गएर तपाईले गुगल म्याप भनेर सर्च गर्नुहोला। यहाँनिर गुगल म्याप भनेर सर्च गर्नुभयो भनेदेखि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तपाईको एप अप टु डेट छ कि छैन। यहाँनिर यदि अपडेटहरू आएको छ भने ओपनको ठाउँमा अपडेट भन्ने हुन्छ, त्यसमा क्लिक गरेर अपडेट गर्नुहोला। मेरो चाहिँ अप टु डेट नै छ, त्यो कारणले अपडेट गर्नु पर्दैन। र यसरी अपडेट गर्नुभयो भने गुगल म्याप जुन एप छ त्यसलाई ओपन गर्नुहोला। र यसरी ओपन गर्नुभयो भने माथि तपाईले देख्न सक्नुहुन्छ 3 लाइन भएको मेनु अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने अलिकति तल जानुपर्ने हुन्छ। यहाँनिर तपाईले के कुरा ध्यान दिनुहोला भनेदेखि तपाईले प्ले स्टोरमा तपाईको Gmail ID, Google ID already add गरिसक्नु भएको छ भने केही गर्नु पर्दैन। यदि तपाईको मोबाइलमा चाहिँ तपाईको एन्ड्रोइड मोबाइल गुगलसँग कनेक्ट छैन, त्यहाँ चाहिँ तपाईले गुगल आइडी राख्नु भएको छैन भनेदेखि यहाँनिर अकाउन्ट लगइन माग्न सक्छ। त्यसको लागि तपाईले गुगलको आइडी र पासवर्ड राखेर साइन इन गर्नुहोला। मेरो चाहिँ अलरेडी साइन इन छ। यदि तपाईको मोबाइलमा तपाईले पहिलेदेखि नै प्ले स्टोरहरू चलाइराख्नु भएको छ, गुगल अकाउन्ट कनेक्ट गर्नुभएको छ भनेदेखि केही गर्नु पर्दैन। र यस्तो इन्टरफेस आउँछ। यहाँनिर अलिकति तल जानुहोला, तल सार्दै जानुहोला अनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एड अ मिसिङ प्लेस भन्ने यो अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने यहाँनिर यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईले ध्यान दिएर तपाईले चाहेको अर्गनाइजेसन अथवा कुनै पनि संस्थाको तपाईको घरको लोकेसनहरू विथ म्यापमा देखिने गरी सही तरिकाले राख्न सक्नुहुन्छ। त्यसको लागि फर्स्ट अप्सन छ नेम। यो नेममा चाहिँ यदि तपाईले तपाईको घरको एड्रेस राख्न गइराख्नु भएको छ भने तपाईले यहाँनिर my home अथवा त कुनै निवास छ, जस्तै सपोज एबिसी निवास अथवा अरू केही नाम हुनसक्छ। यो कुनै तपाईको घर केही निवास लेखेको छ भनेदेखि त्यो चाहिँ तपाईले यहाँनिर यो प्लेस नेममा राख्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई देखाउनको लागि एबिसी निवास भनेर यसरी राख्न गइरहेको राखेको छु। र तपाईले यहाँनिर तपाईको घरको एड्रेस को नाम, जुन घरको नाम छ, कुनै निवास होला अथवा कसको घर हो त्यो तपाईले लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईले सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ। यो फर्स्ट अप्सन नेमको ठाउँमा यदि तपाईले तपाईको अर्गनाइजेसन छ, सपोज कुनै रेस्टुरेन्ट छ अथवा कुनै कम्पनी छ, स्कुल कलेजहरू छ, जे पनि हुनसक्छ, त्यो संस्थाहरू छ भनेदेखि त्यसको नाम राख्नुहोला यो नेममा। त्यसपछि तपाईले यहाँनिर यो एड्रेसमा चाहिँ तपाईले एड्रेस चुज गर्नुपर्ने हुन्छ। कुन चाहिँ एड्रेसमा त्यो के अरे कुन चाहिँ लोकेसनमा यो एड्रेस छ त्यो तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले सजिलो प्रोसेस भनेको यहाँनिर यो मार्क लोकेसन अन म्याप भन्ने अप्सन छ, यसमा क्लिक गरेर तपाईले म्यापको थ्रुबाट पनि एड्रेस चुज गर्न सक्नुहुन्छ। र यस्तो टाइपको म्यापको इन्टरफेस खुल्छ। अब तपाईले यहाँनिर जुम गरेर तपाईको लोकेसन, तपाईको बाटो कुन एरियाबाट भित्र पर्छ, कहाँबाट भित्र छिर्छ, बिस्तारै तपाईले यहाँनिर खोज्न सक्नुहुन्छ। अहिले इक्जाम्पलको लागि मैले चाहिँ यहाँनिर मेरो चाहिँ घर यहीँनिर रहेको छ भनेदेखि मैले ठ्याक्कै यो कर्नरमा मेरो घर छ भनेदेखि यसरी यो म्यापलाई यताउता सार्न सक्नुहुन्छ। जहाँ चाहिँ यो रेड जुन आइकन छ, जुन पिन आकारको रेड कलरको पिन छ, यो पर्ने गरेर यसरी सार्न सक्नुहुन्छ म्यापलाई। र सपोज तपाईको घर, मेरो घर चाहिँ यो कर्नरमा छ भनेदेखि यहाँनिर यसरी राख्नुहोला र माथि यो ओके भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने त्यही ठाउँमा तपाईको यो रेड पिन रोकिएको हुन्छ, यहाँनिर रेड लाएको हुन्छ, जसले चाहिँ तपाईको त्यो ठाउँमा घर छ भन्ने पोइन्ट गरेको हुन्छ। अनि यहाँनिर अननेम रोड लेखेको छ, यसको ठाउँमा तपाईले नाम पनि राख्न सक्नुहुन्छ। यो एड्रेसलाई के भन्छ तपाईले त्यसको ठाउँमा यहाँनिर राख्न सक्नुहुन्छ। अननेम रोडको ठाउँमा यो रोडलाई के भन्छ, सपोज यसलाई चाहिँ बुद्धनगर भन्छ भनेदेखि BUDDHANAGAR Buddhanagar Kathmandu पनि भन्न सक्नुहुन्छ। अथवा तपाईको त्यो ठाउँ लोकेसन, तपाईको जुन अर्गनाइजेसन जुन ठाउँमा छ त्यो एड्रेस पनि यहाँनिर तपाईले राख्न सक्नुहुन्छ। र यति लेख्नुभयो भने तपाईले यहाँनिर थर्ड अप्सन देख्न सक्नुहुन्छ क्याटेगोरी। यदि तपाईको यो क्याटेगोरी तपाईले चाहिँ तपाईको घर राख्दै हुनुहुन्छ भनेदेखि तपाईले यहाँनिर क्याटेगोरीमा तपाईले होम मात्रै राख्न सक्नुहुन्छ।
यहाँनिर होम राख्नुभयो भने यो चाहिँ तपाईँको प्राइभेट प्लेस हुन्छ, तपाईँले अरू केही पनि फिलअप गर्नु पर्दैन र यति राखेर तपाईँले यहाँनिर माथि यो सबमिट जुन एरो जस्तो छ त्यहाँ क्लिक गर्नुहोला। त्यसै गरी यो थर्ड नम्बरमा रहेको क्याटेगोरीमा चाहिँ तपाईँ एकदमै ध्यान दिएर राख्नुपर्ने हुन्छ। तपाईँको घरको एड्रेस राख्दै हुनुहुन्छ भनेदेखि तपाईँले होम चुज गर्नुहोला, तर तपाईँले यहाँनिर अरू विभिन्न खालको क्याटेगोरीहरू देख्न सक्नुहुन्छ। होममा पनि कस्तो टाइपको होम हेल्प, होम स्टे, यहाँनिर चाहिँ विभिन्न देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू। होम पाथ, जस्तै तपाईँले तपाईँको घर जाने बाटो देखाउन चाहनुहुन्छ भनेदेखि तपाईँले यहाँनिर होम पाथ भनेर यो क्याटेगोरीमा राख्न सक्नुहुन्छ। र तपाईँले कुनै अर्गनाइजेसन संस्थाको जस्तै कुनै रेस्टुरेन्टको, क्याफेको, होटलको अथवा कुनै पनि सपिङ सेन्टरहरू, स्कुल कलेजको एड्रेस राख्दै हुनुहुन्छ भनेदेखि यहाँनिर तपाईँले यसलाई हटाएर होमको ठाउँमा यहाँनिर विभिन्न क्याटेगोरीहरू देख्न सक्नुहुन्छ। तपाईँलाई सुइटेबल हुने खालको क्याटेगोरी यहाँनिर चुज गर्न सक्नुहुन्छ। सपोज तपाईँले चाहिँ यहाँनिर एउटा कुनै रेस्टुरेन्टको एड्रेस राख्न खोज्दै हुनुहुन्छ भनेदेखि रेस्टुरेन्ट क्लिक गर्नुहोला र रेस्टुरेन्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले अरू फर्दर इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ तल देख्न सक्नुहुन्छ add phone, hours, website and photos भन्ने, यसमा क्लिक गर्नुहोला। यसमा यो चाहिँ तपाईँले होमको लोकेसन, तपाईँको गुगल म्यापमा तपाईँको होमको लोकेसन मात्रै राख्दै हुनुहुन्छ भनेदेखि यो भर्नु पर्दैन, तर तपाईँले कुनै अरू organisation, restaurant, cafe, school, college, ATM लगायतको संस्थाहरू राख्दै हुनुहुन्छ भने यो फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि अलिकति तल जानुहोला अनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमा आवर्स, यो चाहिँ कति आवर्स, कुन टाइम, कुन कुन बार खुल्छ त्यो भर्नुपर्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोला। र तपाईँले यहाँनिर सेकेन्डमा देख्न सक्नुहुन्छ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्लक आइकन, यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सिलेक्ट डेज एन्ड आवर्स, यसमा क्लिक गर्नुहोला। यसमा चाहिँ तपाईँको अर्गनाइजेसन कुन कुन बार खुल्छ अथवा कुन कति आवर्स खुल्छ त्यो तपाईँले राख्नुपर्ने हुन्छ। सपोज तपाईँको अर्गनाइजेसन चाहिँ Monday, Tuesday, Wednesday, Thursday, Friday खुल्छ अनि सन्डे खुल्छ, स्याटरडे बन्द हुन्छ भनेदेखि तपाईँले यसरी टिक लाउन सक्नुहुन्छ। र तपाईँको 24 आवर्सै खुल्छ भने तपाईँले यहाँनिर 24 आवर्स भन्नेमा टिक लाउनु होला अनि नेक्स्ट गर्नुहोला। र यसरी नेक्स्ट गर्नुभयो भने तपाईँको कति बजे ओपन हुन्छ, कति बजे बिहान खुल्छ त्यो तपाईँले राख्न सक्नुहुन्छ। सपोज तपाईँको 6 बजे बिहानै खुल्छ भनेदेखि तपाईँको यसरी 6मा राखेर ठ्याक्क 6 बजे खुल्छ भनेदेखि 6मा राखेर यहाँ 00मा राखेर अनि नेक्स्ट गर्नुहोला। अनि यति गर्नुभयो भने यहाँनिर कन्फर्म भन्ने छ, यसमा क्लिक गर्नुहोला। अब तपाईँको बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म तपाईँको अर्गनाइजेसन ओपन हुन्छ भन्ने कुरा यसले गुगल म्यापमा देखाउनेछ। र यदि गर्नुभयो भने यहाँनिर माथि देख्न सक्नुहुन्छ डन, यसमा क्लिक गर्नुहोला। र डनमा क्लिक गर्नुभयो भने यहाँनिर इन्फर्मेसनहरू फिलअप भइसकेको छ। तपाईँको मन्डेदेखि फ्राइडेसम्म खुल्छ अनि सन्डे पनि खुल्छ, अनि त्यसपछि तपाईँको यहाँनिर बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म खुल्छ भन्ने कुरा तपाईँको यहाँ इन्फर्मेसन फिलअप भइसकेको छ। यो तपाईँको रिक्वायरमेन्ट अनुसार तपाईँले भर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँनिर फोन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको अर्गनाइजेसन जस्तै रेस्टुरेन्ट, क्याफे, स्कुल, कलेजहरू, एटिएम ब्याङ्कहरू हो भनेदेखि तपाईँले यहाँनिर कन्ट्याक्ट नम्बर राख्न सक्नुहुन्छ, जुनबाट तपाईँलाई चाहिँ कन्ट्याक्ट गर्न सजिलो होस्। तपाईँको बिजनेस हो भने तपाईँको बिजनेस अझै पपुलर हुनसक्छ, त्यो कारणले तपाईँले यहाँनिर तपाईँको कन्ट्याक्ट नम्बर राख्न सक्नुहुन्छ। यसरी तपाईँको कुन कन्ट्याक्ट नम्बर हो त्यो कन्ट्याक्ट नम्बर राख्नुहोला। अनि त्यसपछि तपाईँले यहाँनिर वेबसाइट पनि राख्न सक्नुहुन्छ, तपाईँको कुन वेबसाइट हो त्यो राख्न सक्नुहुन्छ। यदि वेबसाइट छैन भनेदेखि तपाईँले तपाईँको फेसबुक पेज हुनसक्छ, युट्युब च्यानलको लिङ्क हुनसक्छ अथवा ट्विटर लिङ्कहरू हुनसक्छ, पेजहरू हुनसक्छ, त्यो कुरा तपाईँले त्यो लिङ्क यहाँनिर राख्न सक्नुहुन्छ। र यहाँ राख्नुभयो भनेदेखि तपाईँले अर्को अप्सन देख्न सक्नुहुन्छ ओपनिङ डेट, यो कहिले खुल्यो, कहिले इस्टाब्लिस्ड भयो भनेर पनि राख्न चाहनुहुन्छ। मोर इन्फर्मेसनको लागि अझै तपाईँले पपुलर गराउन चाहनुहुन्छ तपाईँको बिजनेसलाई भनेदेखि त्यस्तो केसमा तपाईँले यो एड डेटमा क्लिक गरेर यहाँनिर सपोज तपाईँको 2015को पनि सेप्टेम्बरमा खुलेको हो भनेदेखि यसरी तपाईँले चुज गरेर डन गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको अर्गनाइजेसन कहिले खुलेको त्यो डेट राख्न सक्नुहुन्छ। र अझै मोर इन्फर्मेसनको लागि तपाईँले फोटो पनि राख्न सक्नुहुन्छ। तपाईँको पसल अथवा रेस्टुरेन्ट, तपाईँको स्कुल कलेजहरू जे छ त्यसको फोटो अगाडिबाट ट्याक्क खिचेर फ्रन्टको भाग आउने तरिकाले अथवा भित्र तपाईँको रेस्टुरेन्ट हो भने त्यहाँको मेनु अनि आइटमहरू विभिन्न अलिकति अट्र्याक्टिभ टाइपको फोटोहरू राख्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई स्याम्पल देखाउनको लागि एउटा फोटो चुज गर्न गइरहेको छु। त्यसको लागि तपाईँले यो प्लसमा यसरी ट्याप गर्नुहोला। यसरी ट्याप गर्नुभयो भनेदेखि तपाईँले यहाँनिर फोटो चुज गर्नुपर्ने हुन्छ, कुनै एउटा फोटो। म चाहिँ तपाईँलाई देखाउनको लागि स्याम्पल एउटा फोटो चुज गर्न गइरहेको छु। त्यसको लागि मैले यसरी चुज गरेको छु र यसरी फोटो चुज गरेर यहाँ माथि डन भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला। र यसरी क्लिक गर्नुभयो भनेदेखि यहाँनिर फेरि यो टिक मार्क्स टाइपको छ, यहाँनिर एउटा फोटो चुज भएको छ। तपाईँले आवश्यक पर्ने दुई तिनवटा अरू फोटोहरू पनि राख्न सक्नुहुन्छ र यसरी तपाईँले टिक लगाउनु होला। यसरी टिक लगाउनु भयो भने तपाईँको यहाँनिर फोटो पनि अपलोड भइसकेको छ र अरू फोटो तपाईँ चाहनुहुन्छ भनेदेखि यतापट्टि प्लस आइकनमा क्लिक गरेर फोटोहरू एड गर्न सक्नुहुन्छ। र यति गर्नुभयो भने तपाईँले सबै इन्फर्मेसनहरू यहाँनिर फिलअप गर्नुभएको छ। यो सबै चाहिँ मैले तपाईँलाई तपाईँको जस्तै कुनै पनि अफिस, रेस्टुरेन्टहरू हुनसक्छ अथवा तपाईँको कुनै अर्गनाइजेसन, स्कुल, कलेज, ब्याङ्क्सहरू हुनसक्छ, तिनीहरूको एड्रेस गुगल म्यापमा कसरी राख्दा, कस्तो तरिकाले राख्ने भन्ने बारेमा सिकाएँ। अब यति गर्नुभयो भने तपाईँले यहाँनिर माथि देख्न सक्नुहुन्छ यो एरो आइकन, यसमा क्लिक गर्नुभयो भनेदेखि तपाईँको यो एप्लिकेसन सबमिट हुन्छ, जसलाई चाहिँ गुगलले 24 आवर्सभित्र रिभ्यू गर्छ र रिभ्यू गरेर तपाईँको ठिक छ कि छैन, तपाईँले गलत फेक इन्फर्मेसनहरू राख्नु भएको छ कि तपाईँले गुगललाई रङ इन्फर्मेसनहरू दिनुभएको छ कि त्यो सबै चेक गर्छ र रिभ्यू गरेर ठिक छ भन्ने उसलाई लाग्यो भनेदेखि एप्रुभ गर्छ, जसको इमेल तपाईँलाई तपाईँको इमेलमा आउन सक्छ र जहाँबाट चाहिँ तपाईँले राखेको एड्रेस, जुन गुगल म्यापमा राखेको एड्रेस चाहिँ भेरिफाइड भयो, अब तपाईँले सर्च गर्न सक्नुहुन्छ भन्ने टाइपको इमेल आउँछ र त्यो कुरा तपाईँले 24 आवर्स पछि चेक गर्न सक्नुहुन्छ। र तपाईँले नर्मल तपाईँको घरको एड्रेस राख्न चाहनुहुन्छ भनेदेखि नेम राख्नुहोस्, एड्रेस राख्नुहोस् र यो क्याटेगोरीमा तपाईँले होम भन्ने चुज गर्नुभयो भनेदेखि तपाईँले अरू इन्फर्मेसनहरू केही राख्नु पर्दैन, फोटो, कन्ट्याक्ट नम्बरहरू केही राख्नु पर्दैन र यहाँनिर तपाईँले म्याप चुज गर्नुहोस् र माथि यो सबमिट जुन एरो छ त्यसमा क्लिक गर्नुभयो भने सबमिट हुन्छ। र यसरी सबमिट गर्नुभयो भनेदेखि गुगलले 24 आवर्सभित्र तपाईँले सबमिट गरेको एप्लिकेसन रिभ्यू गर्छ र ती सबै इन्फर्मेसनहरू रिभ्यू गरेर यदि ठिक छ भनेदेखि भेरिफाई गर्छ र त्यसपछि चाहिँ तपाईँले एड गरेको एड्रेसहरू गुगलको म्यापमा सर्च गर्दा सजिलै भेटिने गर्छ। हवस् त साथीहरू, यस भिडियोमा मैले तपाईँहरूलाई यही सानो इन्फर्मेसन सेयर गरेँ जसले गर्दा तपाईँले गुगल म्यापमा कसरी कुनै पनि ठाउँको लोकेसन तपाईँले एड गर्ने भन्ने बारेमा जानकारी प्राप्त गर्नुभयो। यदि यो भिडियो तपाईँलाई मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनुहोला र साथीभाइहरूमा सेयर गरेर जानकारी दिन नबिर्सिनुहोला। तपाईँहरूको दिन सुखमय बितोस्। धन्यवाद।